ए उहाँ
सबभन्दा सानो सबभन्दा कान्छो चाहिँ मेरो चाहिँ नि यो बेटा फेरि।
दाइ, अब के छ, एक्सन फिल्म भविष्यमा फेरि आउन सक्ने सम्भावना कति देख्नु भएको छ?
सम्भावना धेरै छ, आउँछ, आउँछ, यो त आइहाल्छ। यो हावा छ नि हाम्रो उत्तरी हावा, के अरे दक्षिणी हावा कसरी चल्छ, नेपालको नगरी पनि त्यो फिल्म नगरी पनि त्यसरी बग्दै जाने हो। दक्षिणी हावामा अलिकति फरक आउने बित्तिकै हाम्रा त्यो हावा बगिहाल्छ।
अहिले बजारमा चर्चा छ, एकदमै ठुलो चर्चा छ नि दाइ बलिदानको, के लाग्छ तपाईँलाई, बलिदानले के गर्ला जस्तो लाग्छ?
मैले बलिदानले चर्चा त व्यापक, समीर भट्ट हाम्रो विराज भट्टको, मेरो विराज भट्ट नि मेरो भाइ, मेरो भाइको पनि छोरा होइन, उसको चर्चा परिचर्चा राम्रो छ होइन।
समीर भट्ट सन्दर्भ।
समीर भट्टले चाहिँ नि हाम्रो पहिला चाहिँ नि बाह्र गाउँ धेरै राम्रो काम गरेको छ, त्यस्तै बाह्र गाउँ जस्तै होइन त्योभन्दा अझ राम्रो चलोस्, बलिदानलाई मेरो अहिले नै शुभकामना छ। र समीर भट्टको चाहिँ नि भविष्य निर्धारण त्यसले पनि गर्न सक्छ र उज्जवल भविष्यको कामना पनि गर्छु म त्यो समीर भट्ट भन्ने मेरो चाहिँ नि भतिजलाई होइन।